कञ्चनपुरमा रहेको मेघा बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नै नवनिर्मित भवनबाट सेवा दिने भएको छ। सोमबार एक कार्यक्रमको आयोजना गर्दै आफ्नो नवनिर्मित भवनको उद्घाटन पनि गरेको छ। पहिले भाडाको घरबाट आफ्नो सेवा प्रदान गरिरहेको सहकारीले अबदेखि आफ्नै भवनबाट सेवा प्रदान गर्ने भएको छ। मेघा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका कार्यकारी प्रमुख सुनिल कुमार सेठीले 2071 सालदेखि वित्तीय सेवा सुचारू गरेर काम सुरु गरेको सहकारीले अहिले आएर आफ्नै भवन निर्माण गरेर सेवालाई अझै प्रभावकारी र विश्वसनीय बनाएर आफ्ना सेवाग्राहीहरूलाई सेवा प्रदान गर्ने जानकारी दिनुभएको छ।
मेघा बचत ऋण सहकारी संस्था लिमिटेडको प्रधान कार्यालयको नवनिर्मित भवनको चाहिँ समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। यो संस्था विगत 12 वर्षदेखि हामी दुई तले घर भाडामा लिएर चाहिँ सञ्चालन गरिरहेका थियौँ र जुन प्रधान कार्यालय भीमदत्त नगरपालिका 4मा स्थित रही 8वटा सेवा केन्द्र मार्फत हामीले चाहिँ सदस्यहरूलाई सेवा विस्तार गरिरहेका थियौँ। जुन सदस्यहरूको आज आएर चाहिँ माया ममता र जुन सद्भावना सहयोगको कारणले हामीले यस संस्थाको प्रधान कार्यालयको नवनिर्मित भवन चाहिँ हामीले सम्पन्न भएको छ। जुन हामीले चाहिँ गत 2080 8 महिना 22 गते यो संस्थाको चाहिँ शिलान्यास कार्यक्रम गरेका थियौँ र आज हामीलाई 2081 5 महिना 12 गते हामीलाई चाहिँ त्यो फर्म कम्पनीले चाहिँ हामीलाई कार्य सम्पन्नको निर्माण चाहिँ गरेर दिएको छ। यो संस्था हाम्रो चाहिँ 1,13,85,000 भ्याट बाहेकको रकममा चाहिँ निर्माण भएको छ। जुन 3 तल्ले भवन छ, जुन भवनमा फर्स्ट फ्लोरमा चाहिँ हाम्रो चाहिँ क्यास काउन्टर रिसेप्सनहरू शाखा महेन्द्र शाखा सञ्चालन हुनेछ भने दोस्रो तलामा चाहिँ हाम्रो विभागीय प्रमुखहरू हुनेछ र तेस्रो तलामा चाहिँ एउटा गेस्ट रुम र हाम्रो चाहिँ एउटा हल छ। यो चाहिँ 3 तले हाम्रो चाहिँ भवन चाहिँ हो प्रधान कार्यालयको। अहिले चाहिँ जुन 2071 साल हामीले असार 4 गतेदेखि चाहिँ यो वित्तीय सेवा सुचारू गरेका थियौँ। 25जना सेयर सदस्यबाट सुचारू गरेको संस्थाको अहिले वर्तमान अवस्थामा आएर 18,000 चाहिँ हाम्रो चाहिँ एक्टिभ अनएक्टिभ सदस्यहरू रहेको छ र एक्टिभ मात्रै हाम्रो चाहिँ 10,000 र 2100 बाल बचत गरेर चाहिँ हाम्रो 12,000ले चाहिँ डेली रूपमा चाहिँ ट्रान्जेक्सन गरेर चाहिँ संस्थालाई सहयोग गरिराख्नु भएको छ। हामीले सुचारू गर्दाखेरि चाहिँ हाम्रो एकदमै सुरुमा हामीले एक तला मात्रै लिएर चाहिँ सञ्चालन गरिरहेका थियौँ। पछि विगतमा त्यसै घरमा चाहिँ हामीले माथिल्लो तला थपेर चाहिँ सुचारू गऱ्यौँ र त्यो अहिले हामीलाई एकदमै कन्जेस्टेड, न हल त्यसमा चाहिँ न टोयलेट बाथरुमको पनि एकदमै समस्या, पार्किङको रोडमा पार्किङ गर्नु भएर चाहिँ गाडी सवारी साधन चाहिँ अहिले हाम्रो भीमदत्त नगरपालिकाले रोडमा चाहिँ पार्किङको समस्या भएर त्यहाँ चाहिँ पार्किङ गर्न नदिएको अवस्था छ। त्यो अवस्था हामी एकदम जटिल अवस्थामा पनि सदस्यहरूलाई जे जस्तो बस्ने पनि ठाउँ थिएन, पानी खाने ठाउँ थिएन, बाथरुमहरूको सुविधा थिएन र अहिले सदस्यहरूको चाहिँ एकदमै सहयोग विश्वासले गर्दाखेरि हामी चाहिँ यो अवस्थामा चाहिँ एकदमै कम लागतमा, एकदम कमभन्दा कम लागतमा 3352 स्क्वायर फिट घर मात्रै हो। यो बाहिरबाट हेर्दाखेरि लिसिस भएर मात्रै हो। एकदमै स्क्वायर फिटमा हेर्ने हो भने एउटा सानो फ्यामिलीले बस्ने भन्दा पनि सानो घर चाहिँ हामीले निर्माण गरेर चाहिँ सदस्यहरूलाई थप विश्वसनीयताका साथ चाहिँ सेवा सुविधा दिने चाहिँ हाम्रो अपेक्षा छ।
मेरो नाम चाहिँ रघुनाथ ओझा, मेघा सागोसको सञ्चालक समिति अध्यक्ष म। अनि हामीले चाहिँ यो सहकारी 2071 सालमा 52,000को पुँजी र 7जना कर्मचारी स्टार्ट गरेको सहकारी हो। सबै ग्राहीहरूको साथ सहयोग र सहयोग पाएको हुनाले आजको दिन 11औँ साधारण सभा पार गर्दा आज हामी आफ्नै भवन निर्माण गरी आज गृह प्रवेश गर्ने क्रममा छौँ र गृह प्रवेश गरी पनि सकेका छौँ। र यसको लागि म सम्पूर्ण ग्राहीवर्गहरूमा मेरो व्यक्तिगत तथा मेघा सागोस परिवारको तर्फबाट हृदयदेखि नै मुरी मुरीमा धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।